नमस्कार, देश नेपाल च्यानलमा स्वागत तथा अभिवादन बालाजु काठमाडौँबाट। र हिजो आज हामी देख्दैछौँ रिङ रोड फेज २ को कामले अलिकति गति लिन थालेको छ र फाटाफुट्टा हामीले चाहिँ कामहरू देख्न पाएका छौँ। र सोही क्रममा अहिले हामी छौँ बालाजुमा र हामी देख्दैछौँ यो बाटो चाहिँ कम्प्रेस गरेर चाहिँ अहिले पिच गर्नको लागि केही तयारी अघि बढाइएको छ भने दायाँ साइडमा चाहिँ यसरी जेसिबीले चाहिँ माटोहरू मिलाइरहेको छ र यो बिचको यो सर्भिस लेनमा चाहिँ यसरी रोलिङ गरेर ग्रेडिङहरू सबै गरेर यसरी चाहिँ सडक चाहिँ पिच गर्नको लागि तयारी अघि बढाइएको छ। र आज हामी यो बालाजुबाट अब माथि वसुन्धरासम्म पुगौँ र सो क्रममा के कस्तो अरू तयारी अघि बढेका छन् सो हेर्दै हामी अघि बढ्नेछौँ। र अहिलेलाई भने हामी बालाजु सेक्सनलाई हेर्दैछौँ र बालाजु चोकमा आएका छौँ र यता 22 धारा जाने बाटो बायाँ साइडमा र अब हामी सिधा लाग्दैछौँ। र यहाँ पनि अलिकति तयारी चाहिँ केही भएको छ, यद्यपि अझै राम्रोसँग कम्प्रेसन गर्न भने अझै बाँकी नै रहेको देख्न सक्छौँ हामी। र केही दिन अगाडिको भिडियोमा पनि हामीले यो बालाजु खण्डको अलि अगाडि बालाजु चलचित्र मन्दिर समीपको दृश्यहरू देखाएका थियौँ। र अहिले भने वनस्थलीबाट औद्योगिक क्षेत्र कट्ने बित्तिकै भाटभटेनीबाट चाहिँ हामी चाहिँ यो सर्भिस लेनलाई चाहिँ अब कम्प्रेस गरेर पिच गर्नको लागि तयारी अघि बढाइएको छ। यद्यपि अझै एक लेयर चाहिँ रोडाहरू राखेर चाहिँ कम्प्रेसन गरिन्छ होला सायद, किनभने यो ढलको कभरहरू देख्न सक्छौँ हामी अझै पनि। र यसरी कतिपय ठाउँमा पानीका लिकहरू पनि देख्छौँ र सर्भिस लेनको काम चाहिँ यसरी अघि बढिरहेको छ बालाजु खण्डमा। र यसरी नेपाली पक्षले चाहिँ अहिले सर्भिस लेनको काम अघि बढाएको छ भने अब चिनिया पक्ष आएर चाहिँ यो रिङ रोड फेज २ को विस्तार कहिले गर्ने भनेर चाहिँ अझै यकिन भएको छैन, उताबाट चाहिँ खबर आएको अवस्था भने छैन। तैपनि नेपाली पक्षले भने आफ्नो काम यो सर्भिस लेन चाहिँ बनाएर पिच गरेर तयारी गर्नुपर्ने हुन्छ, किनभने भोलिका दिनहरूमा चाहिँ मुख्य लेनहरूमा चिनले काम गर्न थालेपछि ट्राफिक आवागमन यही सर्भिस लेनबाट हुने हुँदा यसलाई चाहिँ एकदमै कम्प्लिट गर्न चाहिँ एकदमै जरुरी छ। र यसरी अहिले चाहिँ काम अघि बढिरहेको छ नेपाली पक्षबाट। र हामीलाई थाहै छ यसअघि नेपाली पक्षले स्वयम्भूबाट कलङ्की दुवै साइडमा चाहिँ सर्भिस लेनमा पिच र ढलान समेत गरिसकेको छ र त्यहाँको सबै कम्प्लिट भइसकेको छ काम। र अब भने स्वयम्भूबाट वनस्थली हुँदै बालाजु र बालाजुबाट नयाँ बस पार्क हुँदै सामाखुसी वसुन्धरामा पनि अझै यो सर्भिस लेन बनाउन बाँकी छ। यद्यपि त्यहाँ कतिपय स्थानमा चाहिँ ढलहरू हालिसकेको अवस्था छ भने कतिपय स्थानहरूमा अझै हाल्न बाँकी छ। र अब हामी बालाजु यो माछा पोखरी चोक समीप आउन थालिसकेका छौँ र माछा पोखरीबाट अब हामी विष्णुमती पुल तरेर गङ्गबु साइडतिरको दृश्य देखाउनेछौँ र त्यहाँ के कस्ता कामहरू भइरहेका छन् त्यो पनि देखाउनेछौँ। र यो बालाजुको बायाँ साइडको हामीले यो फुटेज देखायौँ र दायाँ साइडमा भने सडक चाहिँ बनाइएको छ, ढलको पाइपहरू पहिल्यै हालिसकिएको थियो, यद्यपि पिच हुने काम पनि अघि बढेको छैन। र मेरो विचारमा सबै बाटो समाइसकेपछि बल्ल चाहिँ पिचको तयारी गरिनेछ र एक दुई दिनमा पुरै पिच चाहिँ सम्पन्न गराउने चाहिँ तयारी अघि बढेको देखिन्छ। र अहिले हामी छौँ विष्णुमती नदी पुलमा र गङ्गबु क्षेत्रमा अहिले हामी आएका छौँ र हामी देख्न सक्छौँ यताको ट्राफिक चाहिँ एकदम अस्तव्यस्त हुने गरेको छ, किनभने यहाँ सर्भिस लेन चाहिँ तयार भएर चाहिँ अघि बढेको छैन र यसले गर्दा पनि यहाँ चाहिँ एकदमै ट्राफिक जाम हुने गरेको छ। अहिले त दिउँसोको समय हो, यद्यपि बिहान र बेलुका यहाँ भने चाहिँ एकदमै जाम हुने गरेको छ र गङ्गबुबाट चक्रपथ चोकसम्म पुग्न पनि एकदमै समय लाग्छ, कहिलेकाहीँ त 45 मिनटसम्म पनि लाग्छ। र यसै भएर चाहिँ सर्भिस लेन मात्रै बनिदिएको भए पनि कतिपय साना सवारीहरू चाहिँ सर्भिस लेनबाटै जान्थे र मुख्य चोकहरूमा चाहिँ भिडभाड अलिकति भए नै कम हुन्थ्यो। हामी देख्न सक्छौँ यो बायाँ साइडमा गिटीहरू थुपारिएको छ र त्यसलाई चाहिँ सम्याएर रोलिङ गर्न अझै बाँकी नै छ र त्यसअघि र त्यसपछि बल्ल यो गङ्गबु सामाखुसीमा पनि कालोपत्रेको काम अघि बढाइनेछ भने दायाँ साइडमा पनि अहिले चाहिँ ढल हाल्ने काम भइरहेको छ। हामी अलि अगाडि देख्न सक्छौँ यो सामाखुसी क्षेत्रमा र दायाँ साइडतिर यता माटोहरू खनखान गरिएको छ, पाइपहरू हालिएको छ र ढलको पाइप हाल्न लगभग लगभग अब सामाखुसीको यो दायाँ साइडबाट माथि वसुन्धरासम्म चाहिँ बाँकी छ र लगभग लगभग 10 दिन जस्तोमा त्यो सिद्धिन्छ होला। त्यसपछि सम्भवतः यो बर्खा अगाडि भनौँ या असारको पहिलो हप्ता अथवा दोस्रो हप्ताभित्रमा यो सम्पूर्ण सर्भिस लेन चाहिँ नेपाली पक्षले चाहिँ सम्पन्न गराउने हामी अहिले प्रक्षेपण गर्न सक्छौँ, किनभने काम धेरै बाँकी छैन, त्यही हिसाबले हामीले भनेको हो। र काम गरेर चाहिँ अझै वैशाखको महिना 10 दिन जति बाँकी नै छ, जेठ पुरै महिना बाँकी छ र असार दोस्रो तेस्रो साता नभई मनसुन भित्रिँदैन। त्यही भएर काम गर्नको लागि अझै 1.5 महिना चाहिँ चोखै बाँकी भएको हुनाले र यो काम हेर्दा चाहिँ लगभग 1.5 महिनामा चाहिँ पुरै सम्पन्न हुनुपर्ने चाहिँ हामी प्रक्षेपण गर्न सक्छौँ। र यदि काम भएन, ढिलासुस्ती भयो भने चाहिँ हामी त्यसको हेक्का पनि राखिहाल्छौँ र सम्भवतः यो बर्खा अगाडि चाहिँ सम्पन्न हुनुपर्ने हाम्रो चाहिँ अनुमान छ। सामाखुसीको बायाँ साइडमा पनि सडकलाई चाहिँ समाइएको छ भने कतिपय स्थानमा गिटीहरू थुपारेर चाहिँ अझै समाउन बाँकी रहेको छ भने दायाँ साइडमा चाहिँ अझै ढल हाल्ने काम भइरहेको छ। र यो स्थलगत निरीक्षण टाइपको भिडियो हो। हामीले चाहिँ बालाजुबाट चाहिँ भिडियो सुरु गऱ्यौँ, जहाँबाट चाहिँ काम सुरु भएको थियो र त्यहाँबाट क्रमशः माछापोखरी, गङ्गबु, सामाखुसी हुँदै अब वसुन्धरा क्षेत्रसम्म आइसकेका छौँ। र सो क्रममा हामीले चाहिँ चक्रपथ चोकतर्फ जाँदाको बायाँ साइडमा चाहिँ धेरै काम सम्पन्न भइसकेको पाएका छौँ भने बायाँ साइडमा हामी देख्न सक्छौँ अझै ढल हाल्ने काम भइरहेको छ। र अब वसुन्धराको चोक समीप लगभग लगभग यो ढल हाल्ने काम चाहिँ आइसकेको छ। यता ढल हाल्दै माटो पुर्दै सम्म बनाउँदै आइसकेको छ भने ठुला ठुला त्यो ढलमा राख्ने पाइपहरू पनि हामी देख्न सक्छौँ। र काम चाहिँ ढल हाल्ने कामले चाहिँ अलिकति गति पाएको चाहिँ हामीले देख्यौँ। र यही हिसाबमा पनि हामीले एक हप्ता 10 दिनभित्रमा चाहिँ यो ढल हाल्ने काम सम्पूर्ण वसुन्धरा पुलसम्मै सम्पन्न हुन्छ भनेका थियौँ, त्यही भएर। र त्यसपछि चाहिँ बल्ल बाटोको काम धमाधम सुरु हुनेछ। र कतिपय स्थानमा चाहिँ यसरी सर्भिस लेन चाहिँ समाएर राखिसकिएको हुनाले र उता साइडमा पनि ढल हालेर चाहिँ बाटो समाएर पिचको लेभलमा ल्यायो भने पिच गर्न भने धेरै समय अवश्य लाग्ने छैन। र यो वसुन्धराको यो बायाँ साइडमा यसरी सर्भिस लेन पनि अब पिच गर्नको लागि रेडी भएर बसिरहेको छ। र यस्तै हिसाबले चाहिँ काम अघि बढिरहेको छ। अब सामाखुसीबाट वसुन्धरासम्म दायाँ साइडमा ढलको पाइप हालिसकेपछि बाटोलाई यसरी यो लेभलमा ल्याइयो भने पिच हुन भने धेरै समय लाग्दैन। र फेज 2 को डिटिएलमा चाहिँ डिपिआरहरू चाहिँ चाइनाले अझै बनाएको अवस्था छैन र त्यस कारणले पब्लिकलाई थाहा छैन कसरी बन्ने, कुन ढाँचामा बन्ने हो। हामीलाई थाहा छ 8 लेनको रिङ रोड चाहिँ बन्नेछ, तर कहाँ कहाँ चाहिँ पेडेस्ट्रियन स्काई ब्रिजहरू हुनेछन्, कहाँ कहाँ चाहिँ अन्डरपास ओभरपासहरू बनाइनेछ, त्यसको जानकारी अहिले नभएको हुँदा हामीले यसै भन्न सक्दैनौँ। तैपनि पहिला कोटेश्वर कलङ्की सडकलाई हेरेर चाहिँ धेरै सुधार गर्नुपर्ने भनेर चाहिँ नेपाल सरकार सडक डिभिजनले चाहिँ चाइनालाई चाहिँ भनिसकेको छ र चाइनिजहरूले पनि त्यही अनुसार चाहिँ काम कारबाही अगाडि बढाउने चाहिँ जनाएका छन्। र त्यसको डिटेल डिपिआर भने कसरी बनाउने, कुन ढाँचामा बनाउने, कसरी बन्नेछ भन्ने चाहिँ डिटेल प्रोजेक्ट रिपोर्ट चाहिँ आएको छैन र त्यही भएर अहिले हामी अनुमान मात्रै लगाउन सक्छौँ कहाँ कहाँ चाहिँ ओभरपास बन्ला, कहाँ अन्डरपास बन्ला आदि इत्यादि। र पहिला चाहिँ चाइनाले कलङ्कीदेखि चाबैलको धोबीखोला पुलसम्मै सडक एक्सपान्सन गर्ने भनेर भनेको थियो, तर नेपाल पक्षले भने यो चक्रपथ एरिया महाराजगञ्ज वरिपरिका घरहरू भत्काउन असमर्थ भएपछि चाइनाले चाहिँ अब वसुन्धरासम्मै बनाउने भनेर मात्रै निर्केलमा पुग्यो। र अब त्यो भविष्यमा चाहिँ वसुन्धरादेखि कोटेश्वरसम्म चाहिँ थर्ड फेजमा चाहिँ एक्सपान्ड गरिनेछ, तर कहिले गरिनेछ त्यो यसै भन्न सकिँदैन, किनभने सेकेन्ड फेज त कहिले सुरु हुन्छ हामीलाई थाहा छैन भने थर्ड फेज त धेरै दूरको कुरा भयो। र यसरी हामी लगभग लगभग रिङ रोड फेज 2 अन्तर्गत यही वसुन्धरा पुलसम्म चाहिँ एक्सपान्ड गर्ने हो र त्यो क्षेत्रमा हामी आइसकेका छौँ। र यति भन्दै आजको भिडियो हामी यहीँ टुङ्ग्याउन चाहन्छौँ। धन्यवाद अनि जय नेपाल।